म निमा लामा।
नमस्कार, म ट्रान्स वुमेन अनमोल राई। लिङ्ग र लैङ्गिकताप्रतिको हाम्रो सकारात्मक सोच र व्यवहार परिवर्तनका लागि तयार गरिएको यस टिभी सो स्मार्ट सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
जसमा हामीले छोरा छोरी र एलजिबिटिआई कम्युनिटीका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्दैछौँ र कस्तो सोच छ हाम्रो भन्ने कुरामा सवाल उठान गरिरहेका छौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीहरूलाई थाहा नै छ हाम्रा स्थानीय सरकारहरू पनि स्मार्ट बन्न तयार गरिरहनु भएको छ, तर हाम्रा स्थानीय सरकारहरू भौतिक पूर्वाधारलाई मात्रै जोड दिइरहनु भएको छ कि लिङ्ग र लैङ्गिकताप्रतिको उहाँहरूको सोच चाहिँ कस्तो छ भन्ने कुरामा आज हामी सवाल उठान गरिरहेका छौँ।
पक्कै पनि मेरो पनि यही सवाल छ हाम्रो सरकार र हाम्रो जनताहरूमा कि हजुरहरूले लिङ्ग र लैङ्गिकताप्रति हेर्ने पर्सपेक्टिभ एकदमै सही छ या गलत छ?
त्यसै गरी हामी स्थानीय सरकारदेखि लिएर विभिन्न कार्यमा संलग्न भइरहनु भएको व्यक्तित्वहरूलाई लिएर आउने प्रयास गरिरहेका छौँ। आज पनि हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ, उहाँ टोखा नगरपालिकाको उपमेयर हुनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानमाया डङ्गोल म्याम। म्याम, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम स्मार्ट सोचमा।
हस्, धन्यवाद। धन्यवाद। हस्, आरामै हजुर।
आरामै हुनुहुन्छ म्याम? हजुर अहिले जस एउटा वुमेनको लागि केही कुराहरू, महिलाको लागि एकदमै आवाजहरू उठाउँदै पनि आइराख्नु भएको छ होइन?
हजुर।
हजुर यो कुरामा लागि पर्नु भएको कति साल भयो? हजुर अहिलेसम्मको सक्सेसफुल हुनुभएको र यो कुरामा लागि परिराख्नु भएको कति भयो? हजुर हाम्रो दर्शकबिनहरूलाई केही सेयर गरिदिनुहोस् न।
हस्, धन्यवाद बहिनीहरूलाई। आज टोखा नगरपालिकाको उपप्रमुखको रूपमा म बसिरहेको छु।
हजुर
त्यसमा पनि अब नगरवासीहरूलाई, सम्पूर्ण देशवासीहरूलाई, वुमेनहरूलाई चाहिँ कसरी इम्पावर गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले त्यो यो पदमा बसेर काम गर्न सफल भएको छु। त्यो श्रेय कसलाई जान्छ भन्दाखेरि नगरवासीहरूलाई जान्छ। नगरवासीले मलाई भोट नदिनु भएको भए यो ठाउँमा म पुग्दैन थिएँ होला। योभन्दा पहिला पनि म जस्तो 41 सालदेखि मैले नर्सरीमा पढ्दादेखि नै यो वुमेनहरूलाई चाहिँ इम्पावर गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ, दिदीबहिनीहरू नपढेका दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शिक्षामा अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा मेरो सोचमा थियो। र 3 कक्षा पढ्दादेखि नै मैले अनौपचारिक कक्षाहरू सञ्चालन गर्दै गइरहेको थिएँ दिदीबहिनीहरूलाई चाहिँ। अब उति बेलाको 41 सालको कुरा गर्ने हो भने छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यता थियो। त्यति बेलादेखि नै मैले चाहिँ मेरो सोचमा मैले पढ्न पाएँ तर अरू दिदीबहिनीहरूले पढ्न पाएको थिएन, उहाँलाई सशक्तिकरण गराउनुपर्छ। त्यो सशक्तिकरण गराउनुभन्दा पहिला शिक्षामा जोड दिनुपर्छ भन्ने हिसाबमा चाहिँ म लगभग 43 सालदेखि नै महिला इम्पावरमेन्टको लागि मैले चाहिँ काम गर्दै आइरहेको थिएँ। र यो 20 वर्ष पछाडिको निर्वाचनमा हामी जनप्रतिनिधि भइसके पश्चात म उपप्रमुखको रूपमा यहाँ आसीन हुन पाएँ र त्यसमा पनि महिला सशक्तिकरणलाई चाहिँ जोड दिएर अगाडि बढिरहेको छु।
हजुर। अब अहिले एकजना प्रतिनिधिले लिङ्ग र लैङ्गिकताप्रतिको होइन कस्तो हुनुपर्दछ यसबाट सुरु गरौँ अगाडिको कुराहरू। हाम्रो चाहिँ कस्तो भने सरकारले होइन जस्तै कि अब कुनै कुराको लागि, जस्तै कि अब हाम्रो पब्लिक स्पेसेसहरूको लागिहरू, जस्तै कि लाइक अब महिला पुरुषहरूको लागि केही कुराहरू उहाँहरूले उठाउँदाखेरि मजाले विदाउट एनी प्रब्लम्स उहाँहरूले सबै कुराहरू प्रब्लमको सल्युसन्सहरू र एट the same time प्रब्लमहरूलाई solve गर्नु पनि उहाँहरूले रेडी नै भइराख्नु भएको छ भनौँ न। उहाँहरू जस पछि चाहिँ पर्नु भएको छैन। तर जहिले पनि यो लिङ्ग र लैङ्गिकताको कुरा आउँदाखेरि, यो विषयको बारेमा आवाज उठ्दाखेरि चाहिँ हजुरलाई चाहिँ हाम्रो सरकारहरू किन अहिले पनि स्टिल अहिले घिचघिचाइराख्नु भएको छ जस्तो हजुरलाई लाग्छ?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि पहिला हामीले चाहिँ लिङ्ग र लैङ्गिकता भनेको के हो भन्ने कुरा बुझाउनु जरुरी छ।
हजुर
अब लिङ्ग भन्नाले चाहिँ जन्मजात प्राप्त भएको जैविक भिन्नतालाई नै लिङ्ग भनिन्छ। जस्तो महिला, पुरुष अनि तेस्रो लिङ्गलाई चाहिँ हामी लिङ्ग भन्छौँ हैन। त्यो विषयमा चाहिँ जस्तो महिलासँग योनि हुन्छ, स्तन हुन्छ, अनि मासिक महिनावारी हुन्छ, त्यसबाट डिम्बाशय उत्पादन हुन्छ, गर्भधारण गर्न सक्ने क्षमता हुन्छ महिलामा भने।
पुरुषमा चाहिँ उहाँहरू शुक्रकीट हुन्छ हैन, त्यस्तै उहाँले चाहिँ अन्डकोश हुन्छ र उहाँहरूको चाहिँ त्यसबाट चाहिँ गर्भधारण गराउन सक्ने क्षमता उहाँहरूसँग हुन्छ। यो लिङ्गको आधारमा छुट्याइन्छ भने अर्को लैङ्गिकता भन्नाले चाहिँ लिङ्गको फरक, लिङ्गकै विभेदकै जस्तो चाहिँ फरक लिङ्गकै आधारमा छुट्याइने महिला पुरुष र तेस्रो लिङ्गलाई चाहिँ हामी त्यसमा समाजले हेर्ने दृष्टिकोण, उहाँलाई दिने भूमिका र संस्कृति सम्पदा मूल्य मान्यताले छुट्याइएको फरकलाई नै हामी लैङ्गिकता भन्न सक्छौँ। यो हिसाबमा हामीले चाहिँ दुवै पक्ष सक्रिय नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। महिला र पुरुष एक रथका दुई पाङ्ग्रा भने जस्तै एउटा मात्र रथले त्यो के पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो लिङ्ग र लैङ्गिकताको त्यत्तिकै महत्त्वपूर्ण छ र हाम्रो नगरपालिकाले र यो विषयमा चाहिँ 753वटै गाउँपालिका नगरपालिकाले यसलाई चाहिँ सकारात्मक सोचमा अगाडि बढ्नुपर्ने जस्तो मलाई महसुस भएको छ। तर पनि के छ त भन्दाखेरि यो ठाउँमा चाहिँ हाम्रो देश त पुरुष प्रधान देश हो नि त। पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि यो लैङ्गिकतालाई चाहिँ अलिकति त्यसमा पनि महिलालाई र पछाडि पार्ने यो परिपाटी छँदैछ। तर पनि हामीले नगरपालिकामा आइसके पश्चात यो चिजलाई हामीले फरक दृष्टिकोणले हेरेको छैन, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ। लैङ्गिकतालाई हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ नि त। विभिन्न किसिमका फरक भूमिका, जस्तो पुरुषले गर्ने यो काम, महिलाले गर्ने यो काम भनेर चाहिँ फरक भूमिका हामीलाई चाहिँ बाँडिएको छ। त्यो भूमिका त, त्यो काम त महिलाले गर्ने, पुरुषले गर्ने काम त महिलाले पनि गर्न सक्छ नि। जस्तो माउन्ट एभरेस्ट चढ्ने महिला पुरुषले मात्र चढे होइन नि त, होइन?
होइन,
पासाङ लामो शेर्पाले पनि माउन्ट एभरेस्ट चढ्नु भएको छ नि त, होइन?
हजुर।
त्यो काम पुरुषले मात्र, साहसीले मात्र गर्ने होइन नि, महिला पनि साहसी हो भन्ने हिसाबमा चाहिँ हाम्रो नगरपालिका अगाडि बढिरहेको छ र यो किसिमको हामीले कसैलाई पनि भेदभाव गरेको छैन। भेदभाव बिना नै हामी चाहिँ लैङ्गिकतालाई अगाडि बढाउने प्रयासहरू गरिरहेका छौँ।
ओके, म्यामको भनाइअनुसार चाहिँ स्थानीय तहबाट पनि काम भइरहेको छ है भन्ने जानकारी गराइराख्नु भएको छ। हामी चाहिँ हरेक एपिसोडमा यहाँहरूलाई कसै न कसैको स्टोरीहरू सेयर गर्ने गरेका छौँ। आज पनि हामीसँग स्टोरी रहेको छ। उहाँ चाहिँ कैलालीबाट हुनुहुन्छ। उहाँको नाम सपना चाैधरी रहेको छ। उहाँले चाहिँ आफ्नो स्टोरी सेयर गर्नुभएको छ। लैङ्गिकताप्रतिको उहाँहरूको अभियान चाहिँ कस्तो रहेछ हेरौँ है त।
स्थानीय सरकारसँग हामी विशेष गरी छोरीको लागि बजेट माग गरेको थियौँ र पायौँ पनि। हाम्रो 50,000 बजेट चाहिँ हाम्रो स्थानीय सरकारले छुट्याएको छ। विशेष गरी हामी यो छोरीहरूको लागि बजेट छुट्याएको छौँ र हामी उनीहरूलाई सुरक्षात्मक सिप र रूपान्तरण ट्रेनिङ दिनको लागि यो बजेट छुट्याएको हो। छोरीहरूले बजेट माग गर्दाखेरि सोचे जति सजिलो छैन, किनभने स्थानीय सरकारले सुरुमा जाँदाखेरि उहाँ तुरन्त नै जवाफमै नै भन्नुहुन्छ। हामी चाहिँ विशेष गरी वर्ल्ड भिजन र बाल कल्याण सङ्घ टिकापुरले हामीलाई ट्रेनिङ दिइसकेर रूपान्तरण र सुरक्षात्मक ट्रेनिङ त दियो, हामी परिवर्तन भइसक्यौँ र समाजमा रहेका किशोरीहरूलाई विशेष गरी उहाँहरूलाई पनि ट्रेनिङ दिनको लागि स्थानीय सरकारसँग नगरपालिकासँग बजेट माग गर्न चाहन्छौँ। स्थानीय तहको जनप्रतिनिधि तथा युवा साथीहरूलाई म के भन्न चाहन्छु भने छोरी सशक्तिकरणको लागि बजेट छुट्याउन अत्यन्तै जरुरी छ, किनभने बजेट छुट्याउनुभन्दा अगाडि आफ्ना समाजमा भएको दिदी बहिनी आमालाई सम्झेर पनि तपाईँहरू बजेट छुट्याउनुहुन्छ र यसमा हाम्रो साथसाथै युवा साथीहरूको अत्यन्तै भूमिका हुन्छ। सबै मिलेर मात्र हामी यो कार्यमा सफल हुन्छौँ।
हामीले कतिपय कुराहरू स्थानीय सरकारको बारेमा जानकारी पनि पाइसकेका छौँ हाम्रो म्यामको मार्फतबाट। म्याम, हाम्रो चाहिँ जनप्रतिनिधिहरू छोरी पनि त हुनुहुन्छ नि त नि होइन? अघि यहाँले भन्नुभयो नि होइन, माउन्ट एभरेस्ट चढ्ने त पुरुष मात्रै हुनुहुँदैन नि त नि होइन? पासाङ लामो शेर्पा म्यामले पनि त चढ्नु भएको छ नि त नि होइन। त्यसैले हाम्रो स्थानीय सरकारमा पनि महिला पनि हुनुहुन्छ नि त नि होइन, छोरी पनि हुनुहुन्छ नि त नि होइन, तर पनि उहाँहरूलाई चाहिँ छोरीकै सवाल उठाउनको लागि चाहिँ किन यति गाह्रो भइरहेको छ, किन छोरीको सवालहरू चाहिँ उठिरहेको छैन स्थानीय तहबाट?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तो चाहिँ अहिले यो महिला अग्रज महिला दिदीबहिनीहरूले, अग्रज दिदीहरूले महिलाको हकहितको निम्ति महिलाको चाहिँ विभिन्न किसिमका हिंसाको विरुद्धमा नलडेको भए अहिले स्थानीय तहमा छोरी अथवा महिला त्यो ठाउँमा आबद्ध हुन सकिँदैन, सहभागी हुन सकिँदैन। र अग्रज दिदीहरूले यसको लागि लडाइँ लडेर उहाँले जस्तो अहिलेको चाहिँ संविधानको 2072 ले निर्धारित गरिए अनुसार नै प्रत्येक स्थानीय तहमा एकजना मेन पदमा प्रमुख अथवा उपप्रमुखमा एकजना फरक लिङ्गको हुनुपर्छ भनेकै कारणले गर्दाखेरि त्यहाँ म उपमेयर बन्न पाएको छु। त्यसमा अर्को चाहिँ चिज सदस्य मध्येमा पनि एकजना दलित सदस्य, एकजना महिला सदस्य नभनिदिएको भए त्यो ठाउँमा हामी आबद्ध हुन सक्दैनथ्यौँ होला। अहिलेको स्थितिमा भन्ने हो भने जस्तो राष्ट्रपतिको रूपमा हेर्दाखेरि पनि अहिले विद्या भण्डारी राष्ट्रपति, सम्माननीय राष्ट्रपति हुनुहुन्छ नि त, हो त्यो ठाउँमा चाहिँ पुग्नको लागि सबैभन्दा पहिला चाहिँ सबैमा सकारात्मक सोचको जरुर छ, सकारात्मक सोचको अगाडि बढाउनु जरुरत छ। र यो पुरुष प्रधान देशमा पुरुषै मात्र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा होइन, त्यसलाई चाहिँ समान रूपमा, समानतामा, समतामा लानुपर्ने आवश्यकता छ। त्यो किसिमको अहिले हामी स्थानीय तहमा आबद्ध भइरहँदाखेरि पनि हामी महिलाहरू त्यो ठाउँमा पुग्न सफल भयौँ। 453वटै स्थानीय तहमा महिलाहरू अहिले आबद्ध हुनुहुन्छ। साँच्चै भन्ने हो भने 40% सदस्यमा आबद्ध छन् भने 50% त प्रमुख महिला उसमा प्रमुख र उपप्रमुखमा 50% पुगेको छ नि त। यो चिज ठुलो योगदान हो, महिलाहरूले गरेको योगदान हो। त्यो अनुसारको हामी त्यो ठाउँमा पुगिरहँदाखेरि पनि जस्तो अब प्रमुख र उपप्रमुख मध्येमा म उपप्रमुख छु, निर्णायक तहमा त अझ पनि महिला पुर्याउन सकिएको छैन। जुन बेलासम्म महिलाहरूलाई चाहिँ निर्णायक तहमा पुर्याउन सकिँदैन त्यति बेलासम्म यो महिला र पुरुष बराबर हुन्, उनीहरूको क्षमता एउटै हुन्, सबै ठाउँमा चाहिँ उनीहरूले गर्न सक्छन् भन्ने कुरा चाहिँ गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैमा चाहिँ पुरुषदेखि लिएर पुरुष प्रधान देशमा उहाँहरूकोमा चाहिँ सोच हामीले चाहिँ नकारात्मक होइन, यो महिलाहरू भनेको कमजोरी हुन्, उनीहरूले केही गर्न सक्दैन होइन, महिला पनि पुरुष सरह गर्न सक्छन्, उहाँहरूसँग पनि क्षमता छ, उहाँहरूसँग पनि योग्यता छ। त्यही अनुसारको चाहिँ सोचमा परिवर्तन गरेर हामीले अगाडि बढाउने हो भने पक्कै पनि सकिन्छ। र अझ पनि हामी कहाँ चाहिँ के छ त भन्दाखेरि महिलाहरू अझ पनि पछाडि छन्। पहिलाको अवस्थामा महिलाहरू पुरुषको फेस टु फेस कुरा गर्न सकिँदैन थियो, त्यो कुरा पनि हुँदैन थियो। अहिले त जे होस् महिलाहरू त्यो ठाउँमा पुगेर केही समस्या उहाँहरूको समस्या भन्न सक्ने भएको छ। र स्थानीय तह भइसके पश्चात पनि धेरै महिला दिदीबहिनीहरू सशक्तिकरण गरेको अवस्था छ। स्थानीय तहलाई विभिन्न किसिमका क्षमता अभिवृद्धि तालिम, नेतृत्व विकास तालिम अनि सिपमूलक तालिमहरू दिएर महिलाहरूलाई अगाडि बढाइएको अवस्था छ। त्यो हिसाबमा चाहिँ हामी महिलाहरूको पहिलाको हक कति थियो, अधिकार कति थियो र अहिले हामीले कति हक अधिकार प्राप्त गरिसकेका छौँ र अझ पनि हाम्रो हक अधिकार प्राप्त गर्न बाँकी नै छ। अहिलेको हिसाबमा भन्यो भने महिला 33% भनेछ, तर पनि 33% महिलालाई दिनलाई पनि आनाकानी गर्ने हैन, यो महिला कमजोरी छ, यो चाहिँ जान सकिँदैन भन्ने कुरालाई पनि जोड दिइरहेको अवस्था छ। अहिले 33% होइन 50% अनिवार्य चाहिन्छ भनेर हामी चाहिँ जानु जरुरी छ। नगरपालिकामा छोरीहरू नै चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, तर पनि त्यहाँ चाहिँ छोरीहरू जस्तालाई चाहिँ अगाडि बढाउनुपर्छ, छोरासरह अगाडि बढाउनुपर्छ, छोरासरह चाहिँ पढाउनुपर्छ, विभेद गर्नु हुँदैन भन्ने कुरालाई हामीले बुझाउन अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ। त्यो पक्कै पनि हामी अगाडि बढेका छौँ, बुझाउनलाई अगाडि बढेका छौँ, नीतिहरू बनाएका छौँ। त्यो हिसाबमा हामीले चाहिँ अहिले पनि हामीले चाहिँ कमी गरेका छैनौँ। जस्तो चाहिँ छोरालाई चाहिँ बहादुरी भन्छौँ होइन, उहाँहरू चाहिँ छोरी कमजोरी भन्छौँ, तर हामीले चाहिँ त्यो समाजले नै के सिकाएको हुँदैन भन्दाखेरि छोरा रुनु हुँदैन भनेर चाहिँ सिकाइरहेको अवस्था छ भने त्यही छोराले छोरीहरूलाई रुवाउनु हुँदैन भनेर समाजले सिकाउन सकिरहेको अवस्था छैन। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। सबै जनप्रतिनिधि, सम्पूर्ण नगरवासी चाहिँ हामीले सबै बराबर हुन्, विभेद गर्नु हुँदैन भनेर सकारात्मक सोचमा अगाडि बढ्ने हो भने पक्कै पनि हामीले चाहिँ बराबर गर्न सकिन्छ।
पक्कै पनि परिवर्तन भन्ने कुरा पनि एकैचोटि आइँदैन नि त नि, होइन?
हजुर, अनि जस्तै कि म्याम अब अहिले हाम्रो देशमा है लिङ्ग र लैङ्गिकताको बारेमा एकदमै धेरै विषयहरू उठिरहेको छ, किनकि अब हामीले एट the same time निकै नै धेरै भेदभाव दुर्व्यवहार पनि भोगिरहेको छौँ। अब हाम्रो कन्ट्रीभित्र नै सबै ठाउँहरूमा विभिन्न ठाउँहरूमा सबैजना हाम्रो समुदायको व्यक्तिहरूले आवाजहरू उठाइराख्नु भएको छ। एट the same time यहाँहरूले पनि हामीलाई कति ठाउँहरूमा सहयोग पनि गरिराख्नु भएको छ। सो टोखा नगरपालिकामा चाहिँ लैङ्गिक मैत्री अवधारणा चाहिँ के छ, कस्तो छ र के गरिराख्नु भएको छ?
टोखा नगरपालिकाले लैङ्गिक अवधारणा नीतिहरू अगाडि बढाएको अवस्था छ। जसो कि हामीले चाहिँ विभिन्न किसिमका कार्यविधिहरू लैङ्गिकताको समानताको लागि नीतिहरू बनाएका छौँ। सुरुमा चाहिँ लैङ्गिक अवधारणा नीति त्यो चाहिँ राखेका छौँ। त्यस पछाडि लैङ्गिक उत्तरदायी बजेट अनिवार्य हुनुपर्छ। हामीले लैङ्गिक उत्तरदायी बजेट जबसम्म व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म त्यो विकास निर्माणमा अगाडि बढ्दैन। तर हाम्रो उसमा चाहिँ के छ त भन्दाखेरि पूर्वाधार विकासलाई बढी प्राथमिकता दिने चलन छ।
एकदमै।
त्यो प्राथमिकता दिने चलन पनि किन भयो त भने सबैले देख्ने चिज भनेको पूर्वाधार विकास नै हो, बाटोघाटो पानी नै हो, सबैलाई चाहिने चिज पनि हो। तर पनि के त भन्दाखेरि त्यसमा छिटोभन्दा छिटो चाहिँ काम देखिने भयो, मापन गर्न सक्ने भयो। अरू विषयमा जस्तो यो सामाजिक कार्यमा छिटो चाहिँ नतिजा प्रकाश, छिटो नतिजा पाउन सकिँदैन र त्यो देखिँदैन पनि। त्यस कारणले गर्दाखेरि त्यसमा अलिकति कमी भएको जस्तो महसुस भएको छ। तर हामीले चाहिँ त्यसलाई कमी गरेको छैनौँ। हामीले लैङ्गिक जस्तो लैङ्गिक समताको कार्यविधि बनाएका छौँ, उत्तरदायी बजेटको व्यवस्थापन गरेका छौँ। अर्को कुरा भन्ने हो भने लैङ्गिक देशको स्थापना पनि गर्नुपर्छ जस्तो लाग्छ।
हो।
जस्तो त्यो लैङ्गिक स्थापना, लैङ्गिक कार्यक्रम भन्नाले अब हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि महिलालाई भनेर मात्रै छुट्टै कार्यक्रम गरेको छैन। त्यो अवस्थामा चाहिँ विभिन्न किसिमका कार्यविधिहरू बनाएर जस्तो लैङ्गिक हिंसा विरुद्धको समिति पनि बनिरहेको अवस्था छ।
छैन।
प्रत्येक वडामा त्यो समिति गठन भइसकेको छ, नगर स्तरीय समिति पनि छ।
हजुर।
अनि मानव बेचबिखन तथा ओसार पसार समिति पनि हामीले गठन गरेका छौँ। सबै वडामा पनि त्यो समिति गठन गरिसकेका छौँ। अनि त्यो चाहिँ नगर स्तरीय समिति पनि छ। अर्को भनेको बाल अधिकार समिति पनि हामीले चाहिँ वडा वाइज गठन गरेका छौँ र नगर स्तरीय पनि गठन गरिसकेका छौँ। र अर्को कुरा मैले भन्नुपर्दाखेरि प्रत्येक विद्यालयमा बाल क्लबहरू गठन गरेका छौँ। प्रत्येक वडामा बाल सञ्जालहरू छन् र प्रत्येक नगरपालिकामा पनि बाल सञ्जालहरू छन्। त्यो बाल सञ्जाल, बाल क्लबहरू भएको कारणले गर्दाखेरि विभिन्न किसिमका कार्यक्रमहरू बाल बालिकाहरूको हक अधिकार के छ भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई सशक्तिकरण गराउने, उहाँको अधिकार मात्र होइन उहाँको दायित्व के हो भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ। त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढिरहेका छौँ। यो चाहिँ मेन पोइन्ट नीति नै हो। हामीले नीति यसमा चाहिँ आबद्ध गर्न सक्यो भने त्यसमा अगाडि बढ्न सकिन्छ, यसलाई समाजलाई परिवर्तन गर्न सकिन्छ।
हजुर। हजुर।
समाज परिवर्तन गर्न त एकैचोटि त सकिँदैन। 20 वर्ष अगाडिको कुरा हामी अब निर्वाचित भएर अब हामी 5 वर्षमा देख्दैछौँ।
हजुर।
यो विषयमा चाहिँ 5 वर्षमा सबै परिवर्तन गर्छु भन्नाले सकिँदैन। त्यसले हामीले चाहिँ नीति बसालेर जाने हो। यो बिस्तारै बिस्तारै चाहिँ यो परिवर्तन हुँदै जान्छ। जसो कछुवाको गति एकदम स्लो छ नि त, त्यही हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर।
पक्कै पनि एक दिन लैङ्गिक समानता र समतामा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई।
हजुर म्याम, हामीले चाहिँ अघि नै भनिसक्यौँ नि, हाम्रो देश चाहिँ पुरुष प्रधान देश हो भनेर भन्नुभयो नि होइन? तर अहिले चाहिँ महिलाहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। म आफै पनि महिला भएर चाहिँ उपप्रमुख बन्न सफल भएको छु भनेर भन्नुभयो नि त नि होइन?
हजुर।
तर हाम्रो लैङ्गिक अल्पसङ्ख्याको व्यक्तिहरूको चाहिँ सहभागिता चाहिँ टोखा नगरपालिकामा कस्तो छ त सुनाइदिनुहोस् न।
लैङ्गिक अल्पसङ्ख्यकका व्यक्तिहरू अहिले पनि अलिकति पछाडि परेका छन्, तर हामीले उहाँहरूलाई पछाडि पारेका होइन, उहाँहरू पछाडि परेका छन्। तर पनि जुनसुकै कार्यक्रम गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अल्पसङ्ख्यक लैङ्गिकलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ, तर पनि जुन ठाउँमा उहाँहरूलाई चाहिँ सूचना पुग्नुपर्ने हो त्यो सूचनामा अलिकति कमी हो कि जस्तो महसुस भइरहेको अवस्था छ। यो किन भन्दाखेरि अल्पसङ्ख्यक व्यक्तिहरूले चाहिँ के भन्छन् त भन्दाखेरि जस्तो चाहिँ पछाडि परेका व्यक्तिहरूले दिनौँ कमाएर खानुपर्ने, कमाउन सकेन भने भोग टार्न सकिँदैन, हाम्रो समय छैन, त्यहाँ आएर हामीले तालिम लिँदाखेरि हामीलाई के प्राप्त हुन्छ र, तालिम लिँदैमा पैसा प्राप्त हुने त होइन भन्ने किसिमको मानसिकता छ। त्यो मानसिकता, त्यो सोचलाई हामीले परिवर्तन गर्नुपर्छ पहिलो कुरा। त्यो सोचलाई परिवर्तन गर्न सक्यो भने ए हामी अल्पसङ्ख्यकका हौँ, पछाडि परेका हुन्, हामीलाई पनि केही न केही अधिकारहरू छ, सिपहरू छ, त्यो नगरपालिकाले कार्यक्रमहरू गरिरहेको हुन्छ, हामी पनि त्यो ठाउँमा आबद्ध हुन सक्छौँ, हामीले सिप सिकेर रोजगारीमा आबद्ध हुन सक्छौँ भनेर उहाँहरूको मानसिकतामा पनि परिवर्तन गर्न सक्नुपर्छ। र त्यो परिवर्तन गर्न सकेको खण्डमा मात्र हामीले चाहिँ त्यो समाजलाई परिवर्तन गर्न सकिन्छ। हरेक दृष्टिकोणमा हामीले कार्यक्रमहरू गरिरहँदाखेरि पछाडि परेका अल्पसङ्ख्यकमा अब लैङ्गिकतालाई चाहिँ जोड दिइरहेका छौँ अनि यो चिजलाई हामीले ध्यान दिएर कामहरू गरिरहेको अवस्था छ। तथापि पनि अलिक कमी चाहिँ छ, कम नै पछाडि नै छन्। तर पछाडि परेकालाई जस्तो महिला पुरुषलाई समानतामा लानको लागि, समतामा लानको लागि सम्मान व्यवहार गरेर मात्र हुँदैन नि, होइन? जस्तो चाहिँ अग्लो र होचोको कुरामा अब यहाँ मैले देखिरहेको छु बहिनीहरू दुईजनामा एकजना अग्लो हुनुहुन्छ, एकजना होचो हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ त्यो व्यवहारमा चाहिँ सम्मान मात्र गरेर पुग्दैन, त्यसलाई चाहिँ समतामा पनि लानुपर्छ। त्यो समतामा लानको लागि माथि एउटा चाहिँ जस्तो चाहिँ आँप टिप्नको लागि अग्लोले छिटो टिप्न सक्छ, होचोले छिटो टिप्न सक्दैन नि। हो, उहाँलाई पनि समतामा लानको लागि खुड्किला राखेर बराबर गरेर अनि मात्र टिपाउन सकिन्छ, तब मात्र हामीले त्यो गर्न सकिन्छ। त्यो हिसाबमा लैङ्गिक उत्तरदायी बजेटबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र हाम्रो नगरपालिकाले यो पछाडि परेकालाई पछाडि नै पार्नुपर्छ भन्ने हिसाबमा चाहिँ सोच बनाएको छैन। यसलाई सकारात्मक सोचमा हामी अगाडि बढिरहेका छौँ। र विशेष कार्यक्रम भनेको चाहिँ महिलाहरूको लागि विशेष कार्यक्रम, पुरुष सरह जानको लागि उहाँहरूसँग अलिकति क्षमता कमी हो कि त्यो क्षमतालाई बढाउनुपर्छ भनेर विशेष कार्यक्रममा जोड दिएका छौँ। त्यो भन्नुको मतलब विशेष कार्यक्रममा विशेष बजेट छुट्याएर विभिन्न किसिमका कार्यक्रमहरू गर्ने अवस्था छ। र बालबालिकाको लागि पनि त्यही हो, जस्तो बालिकाहरू चाहिँ असुरक्षा छन् नि त, बालिकाहरूलाई सुरक्षा गर्नको लागि आत्मरक्षा तालिम त आवश्यकता छ नि, उहाँहरू कसरी बच्ने? अब बिहान स्कुल गएका बालिका बेलुका आउँदाखेरि सधैँ घर पुग्छ कि पुग्दैन भन्ने हामीलाई चाहिँ एकदम ऊ छ, भ्रम छ। त्यो ठाउँमा चाहिँ बालिकाहरूलाई सुरक्षितका साथ घर आउनको लागि उहाँलाई केही न केही आत्मबल चाहिन्छ नि त। त्यो हिसाबमा चाहिँ हामीले बालिकाहरूलाई चाहिँ आत्मरक्षा तालिम सञ्चालन गरेका छौँ भने अर्को चाहिँ बालबालिका दुवैलाई राखी जीवन उपयोगी तालिमहरू पनि सञ्चालन गरेका छौँ। हामीले चाहिँ सबैलाई समान रूपमा विभेद नगरिकन कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
सो अघि पनि हामीले भिडियो हेरिरहेको थियौँ होइन, हाम्रो सपनाजीले, उहाँले भिडियोमा पनि सपनाजीले भनिराख्नु भएको कुराहरू जस्तै कि अब छोरी वा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई केही अब सरकारले रकमहरू छुट्याइदिनु भएको कुराहरू होइन, तपाईँलाई चाहिँ के साँच्ची नै हाम्रो लागि र छोरीहरूको लागि महिलाहरूको लागि चाहिँ रकमहरू बजेटहरू छुट्याइदिनु भएको छ जस्तो लाग्छ?
रकम यो बजेटहरूको छोरीहरूको लागि, यौनिक अल्पसङ्ख्या व्यक्तिहरूको लागि मैले अघि नै विशेष बजेटको लागि व्यवस्थापन छ हैन। बराबर उत्तरदायी लैङ्गिक उत्तरदायी बजेट त छँदैछ, तर पनि विशेष बजेट भनेर चाहिँ छुट्याउन सकिएन भने पछाडि परेकालाई यौनिकतालाई, यौनिक व्यक्ति र अल्पसङ्ख्यक व्यक्तिलाई चाहिँ अगाडि बढाउन गाह्रो पर्छ।
हो।
त्यो कुरामा हामीले विशेष जस्तो चाहिँ नगरपालिकाले बालबालिकाको लागि चाहिँ स्वास्थ्य परीक्षणको लागि छुट्टै बजेट हामीले व्यवस्थापन गरेका छौँ। अनि विद्यार्थीहरू जस्तो चाहिँ विद्यालय जान्छन्, कोही व्यक्तिहरूले त खाजा लिएर जाँदैन नि, भोकै भोकै विद्यालयमा बसेर पढ्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले मेयर दिवा खाजा भनेर नेपाल सरकारले 5 कक्षासम्मको लागि चाहिँ खाजा व्यवस्थापन गरेको छ। तर हामीले चाहिँ टोखा नगरपालिकाले 10 कक्षासम्मको विद्यार्थीहरूले स्कुल गइसके पछाडि भोक लागेकै कारणले गर्दाखेरि ऊ कक्षा छोडेर घर जान नपरोस् भन्ने हिसाबमा हामीले खाजाको पनि व्यवस्थापन गरेका छौँ। यो हिसाबमा हामीले चाहिँ प्राथमिकता सामाजिक विकासलाई चाहिँ प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ। त्यही अनुसारको नगरपालिकाले यो चाहिँ बाल कोषको स्थापना गरेका छौँ, लैङ्गिक हिंसा विरुद्धको कोषको स्थापना गरेका छौँ, विभिन्न कोषहरू स्थापना गरेर यो जस्तो एउटा चाहिँ छोरी बचाउँ छोरी के एउटा पढाउँ भन्ने चाहिँ नारा छ नि, त्यसलाई पनि टेकाएर अब छोरीलाई पनि केही न केही गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ छोरा सरह लानको लागि, परिवर्तन गर्नको लागि, सकारात्मक सोचमा परिवर्तन गर्नको लागि हामी विभिन्न किसिमका महिला पुरुष नै राखेर त्यो हिसाबमा चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था छ र नगरपालिका यो विषयमा चाहिँ अगाडि बढेको जस्तो लाग्छ।
पढाउँ। हजुर। हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ म्याम। अब हाम्रा दर्शकहरूलाई चाहिँ लैङ्गिकताप्रति चाहिँ हामीले कस्तो सोच र व्यवहार गर्नुपर्छ भन्ने यहाँको धारणा छ? अन्तिम प्रश्न रहेको छ।
लैङ्गिकताप्रति सम्मान सोच र व्यवहार हुनुपर्छ, त्यो विभेद गर्नु हुँदैन। जस्तो महिला र पुरुष तेस्रो लिङ्गे भनेर चाहिँ विभेद गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ समान व्यवहार गर्नुपर्छ, सम्मान सोचका साथ अगाडि बढाउनुपर्छ र यो चाहिँ सामाजिक मूल्य मान्यतालाई पनि हामीले परिवर्तन गर्न सक्नुपर्छ। कुनै कुनै मूल्य मान्यतालाई परिवर्तन गर्नै नसक्ने पनि हुनसक्छ, त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति ध्यान दिएर परिवर्तन गर्न सक्ने चिजलाई हामीले परिवर्तन गर्नुपर्छ। लैङ्गिकता भनेको महिला पुरुष तेस्रो लिङ्गे एकै हुन्, उहाँहरूलाई चाहिँ कुनै हालतमा पनि विभेद गर्नु हुँदैन, सम्मान गर्नुपर्छ, समान व्यवहार हुनुपर्छ। समान जसो चाहिँ काममा पनि फरक फरक ज्याला छ नि त, त्यो फरक फरक ज्याला हुनु हुँदैन। एउटै प्रकृतिको काममा पनि ज्याला पनि फरक छ, त्यो ज्याला पनि फरक हुनु भएन, समान व्यवहार हुनु पर्यो। समान सोचका साथ सबैजना मिलेर अगाडि बढ्ने हो भने पक्कै पनि देशलाई परिवर्तन गर्न सकिन्छ। यो स्थानीय तहले जे इच्छा राखिएको हो त्यो अनुसार पनि अगाडि बढाउन सकिन्छ, परिवर्तन गराउन सकिन्छ। र यो चिजलाई फेरि चाहिँ स्थानीय तहले मात्र गरेर पनि पुग्दैन। अहिलेको तिन तहको सरकार छ नि, त्यो तिन तहको सरकारले पनि स्थानीय तहले गर्ने चिज स्थानीय तहले गर्नु पर्यो, प्रदेशले गर्ने चिज प्रदेशले गर्नु पर्यो, सङ्घले गर्ने चिज पनि सङ्घले गर्नु पर्यो।
हजुर।
यो तिनै तहको सरकारले समान व्यवहार गर्न सकेन भने यो समाजलाई परिवर्तन गर्न सक्दैन। त्यस कारणले सम्पूर्ण यो सरकारले मात्र होइन, सम्पूर्ण देशवासीहरूले पनि यसलाई चाहिँ लैङ्गिकतालाई समान दृष्टिकोणमा हेर्ने हो भने, समान धारणा राख्ने हो भने, समान मूल्य मान्यता दिने हो भने यो पक्कै पनि समाज परिवर्तन गर्न सक्छ।
धेरै धेरै धन्यवाद म्याम। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगिसकेको छौँ। हजुरले हाम्रो लागि समय निकालेर हामीलाई समय दिनुभएको छ, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद। हजुरबाट हामीले धेरै कुराहरू सिक्नु पायौँ, हाम्रो दर्शकबिनहरूले पनि धेरै सिक्नुभयो होला। एट the same time हजुर भनेको हामी जस्तो महिलाहरूको लागि, स्पेसली हाम्रो अहिलेको जेनेरेसनको, हाम्रो एज ग्रुपकोहरूको लागि चाहिँ एकदमै इन्सपिरेसनल हुनुहुन्छ यहाँ चाहिँ। र विशेष धन्यवाद हाम्रो दर्शकबिनहरूलाई जहिले अहिलेसम्म हामीलाई सपोर्ट गरिराख्नु भएको छ र हाम्रो एपिसोड हेरिराख्नु भएको छ। हाम्रो यो इस्युज र छलफल अहिले मात्र होइन, हामी जुनै अझै पनि नयाँ एपिसोडहरूमा हामी पक्कै पनि नयाँ इस्युजहरू, नयाँ छलफलहरू, कुराकानीहरू अफकोर्स लिएर आउने गइरहेको छौँ।
हो नि अनमोल, आजको श्रृङ्खलाबाट आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। अर्को नयाँ गेस्टका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।